पहिला पहिला यो बाटो पुरै रातो माटो चिप्लिएर, ओ my God. म यो बाटोकोमा केही कुरा भन्छु ल अब होइन, म त यहाँ बस्छौँ बालककाल हुर्कियो ठाउँै यही हो नि त होइन। पहिला पहिला चाहिँ अब हामी सामान पुऱ्याउनु जान्थ्यौँ कि यहाँबाट चाहिँ माथि फलाटे चोकते पनि पुग्छ होइन। अनि यो बाटो पिच नहुँदाखेरि बर्खाको बेलामा यति हिलो रातो हुन्थ्यो कि है, आमामामा गाडी चिप्लेर होइन। फलाटे र चोकटे त फर्स्ट टाइम हामीले त्यो ऊ लगेको गयो, फर्स्ट टाइम हाम्रो गाडी लगेको, आमामा त्यहाँ फुलमालाले स्वागत गरेर रमाइलो भएको थियो। ज्यान जोखिममा चलाउनु पर्थ्यो यहाँ बाटो नबन्दाखेरि, पुरै रातो माटो। हामी यताबाट पसलबाट चाहिँ यहाँ खाद्यान्न सामान लान्थ्यौँ उता माथि गाउँको लागि, अनि त्यहाँबाट चाहिँ भएको अब त्यही हो मकै अब कोदोहरू हामीले लिएर आउँथ्यौँ क्या। लास्टै दुःख पाएको छ नि यो बाटोमा, आमामामामा गाडी चिप्लेर भिरतिर खस्ला भन्ने अनेक बाल बाल। अब तपाईँलाई वनदेवी मन्दिर देखाउँदैछु, धेरै छैन, जम्मा 150 मिटर माथि यहाँ बोर्ड पनि देख्नुहुन्छ। यो चाहिँ नुवाकोट जाने ठ्याक्क लेफ्ट साइड है, पुरै सालै सालको बोर्डभित्र आइ है वनदेवी माता अवस्थित हुनुहुन्छ। हेर्नुहोस् यहाँ पनि पुरै ढलान भइसकेको छ बाटो, वनदेवी मन्दिर जाने बाटो हो यो। Just 120 meter, oh sorry, 150 meter far away वनदेवी मन्दिर। ओ छैन रहेछ ल, अब फेरि आयो टुकटुक टुकटुक बाटो आयो। पहिला पहिला यो वनदेवी मन्दिर पनि फेरि ऊ हो है, पिकनिक स्पट हो यो हाम्रो होइन। अब यहाँ चाहिँ कस्तो होटल सोटल छैन होइन। अनि यहाँ चाहिँ के गर्छ भन्दाखेरि टक्क लाएर घरबाट सबै कुरा खानेकुरा बनाएर ल्याउने, अनि यहाँ आएर पूजाआजा गरेर टक्क खाने। अहिले त धेरै कुराहरू परिवर्तन भइसकेको छ। यो ट्याङ्की पनि रहेछ, सायद यो विद्युतको लागि होला होइन। जस्तो यो पार्टी बनिसकेको छ चट्ट, हाम्रो पालामा पार्टी थिएन, यो पार्टी बनायो, यता पनि पार्टी बनाएछ, त्यहाँबाट एउटा स्ट्याचु राखेको रहेछ। यो चाहिँ खानेपानी ट्याङ्की। ल आउनु साथीहरू, म देखाउँछु वनदेवी माताको मन्दिर। शनिबारतिर हामीहरू आउँथ्यौँ, सपरिवार आउँथ्यौँ पहिला होइन। जस्तै घरमा नयाँ बुहारी ल्यायो भने यस्तै हाम्रो सुलक्षणा माता भयो, वनदेवी माता भयो, सबैलाई आफ्नो चाहिँ यहाँ क्षेत्रको चाहिँ संस्कृति सम्पदाहरू चाहिँ देखाउनुपर्छ। त्यही भएर हामी नयाँ बुहारीहरूलाई सबै लिएर आउँछौँ। अहिले पनि त्यो चलन जस्ताको तस्तै छ, जारी नै छ। यो चाहिँ हाम्रो बाइकको बाटो भयो र पहिला पहिला आउँदाखेरि चाहिँ यो बाटो चाहिँ हामी हिँडेर आउँथ्यौँ पहिला पहिला तल ढुङ्गेबाट। ल यहाँहरूलाई यो हो हाम्रो वनदेवी माता, दर्शन त गर्नै पर्यो। ल यही नै हो हाम्रो वनदेवी माता, रक्षा गर्नुहोस् भगवान्। ल अनि एउटा कुरा देखाउँछु है साथीहरू तपाईँहरूलाई। यहाँ चाहिँ जस्तै कि बच्चाहरू चाहिँ अलिकता पढ्नमा कमजोर, बोली फुटेन भने यहाँ सरस्वती माता एउटा हुनुहुन्छ। यो सरस्वती माताको चाहिँ अक्षता चाहिँ एउटा खाना दिन्थ्यो होइन। अनि त्यसपछि आफ्नो बच्चाहरूको चाहिँ बोलीहरू फुट्थ्यो भन्थ्यो कि। अहिले मन्दिरहरू धेरै भएछ, दुर्गा माता हुनुहुन्छ, गणेश पनि हुनुहुन्छ। कार्यविनायक स्वर्गीय आमा श्री मिश्री माया श्रेष्ठको सम्झनामा छोरी सुभद्रा श्रेष्ठ महर्जन काठमाडौँको तर्फबाट श्री वनदेवी माईमा चढाइएका। ल ल साथीहरू यही नै हो, हेर्नुहोस्।
ल्याउनु पऱ्यो गर्मी।